Hi everyone, welcome to my mini vlog. So आज हामी पोखरा जाँदैछौँ छजना भएर हाम्रो फ्यामिली। अनि त्यसपछि अहिले चाहिँ बाटो कस्तो राम्रो रहेछ, त्यही भएर हामी चाहिँ चितवनबाट अलमोस्ट 2.5 आवर्समा चाहिँ पोखरा आनन्दले पुग्यौँ। अनि पुग्ने बित्तिकै हामी लेक साइडको भ्यू इन्जोय गर्न थाल्यौँ। अरूहरू चाहिँ होटल हेर्न जानुभयो। बाबा, मम्मी र म चाहिँ त्यही फोटो खिच्दै, भिडियो बनाउँदै बस्यौँ। अनि त्यसपछि हामी पनि होटल गयौँ। रुम हेऱ्यौँ, राम्रो रहेछ। लेक साइडको ठ्याक्कै हामीले रुम पायौँ। अनि त्यसपछि हामी क्यानोइङ गर्न भनेर गएको। त्यही बेलामा यस्तो हामीले जुत्ता खोलेर रेडी मात्र भएको थियौँ, ठ्याक्कै पानी परेर यस्तो हालत भयो। अनि सबजना कि कहाँ कहाँ पुगेका पनि आउँदै थिए कि पानी परेर यस्तो रमाइलो भएको थियो कि हेर्न त, तर हामीले चाहिँ गर्न पाएनौँ। अनि ल त नि भनेर हामी स्याड हुँदै फर्किँदै अनि हामी लेक साइडतिर घुम्न लाग्यौँ। त्यसपछि हामी ठ्याक्क जाँदै थियौँ अनि मटका चिया बन्दै रहेछ, ल खाऊँ न त भनेर हामी त्यहाँ बस्न थाल्यौँ। अनि त्यहाँ चाहिँ एउटा नजिकै कन्सर्ट नै भइरहेको थियो। त्यही म्युजिक इन्जोय गर्दै हामीले चाहिँ चिया खायौँ। चिया पनि मिठो थियो। अनि त्यसपछि चाहिँ हामी अब फेरि त्यहाँबाट निस्क्यौँ। अनि हामी फेरि लेक साइड घुम्न थाल्यौँ। अनि त्यसपछि हामीले खाजाहरू खायौँ, मस्त रिल्याक्स गऱ्यौँ, चिल गऱ्यौँ। अनि हामी अलमोस्ट 12 बजेपछि हामी होटलमा फर्क्यौँ। अनि हामी सुत्यौँ। त्यसपछि अब नेक्स्ट डे चाहिँ हामी पुम्दीकोट जाने भनेर हामी लाग्यौँ त्यतातिर। अनि पुम्दीकोट जाँदाखेरि बाटो पनि कस्तो अलि उकालो, घुमाउरो घुमाउरो बाटो। बाटो त पिच थियो, तर अलिक गाह्रो चाहिँ गाह्रै रहेछ। अनि हामी फाइनली पुम्दीकोट पुग्यौँ। कस्तो त्यहाँ चाहिँ एकदम हेभनली फिल हुन्छ कि महादेवको मूर्ति यस्तो राम्रो छ। अनि त्यहाँ नि कस्तो मजा आयो, फोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि हामी फर्किन थाल्यौँ। फर्किँदाखेरि चाहिँ बाटोमा यहाँबाट ठ्याक्क फेवातालको एकदम राम्रो भ्यू देख्दो रहेछ। हामी त्यही भएर गाडी रोकेर चाहिँ अनि हामी यो भ्यू इन्जोय गर्न थाल्यौँ, फोटोहरू खिच्यौँ, एकछिन त्यही बस्यौँ, रेस्ट गऱ्यौँ। त्यसपछि हामी गयौँ। अनि हामी गएपछि खाना खायौँ। खाना खाएपछि चाहिँ हामी लाग्यौँ गुप्तेश्वर महादेव। त्यहाँ चाहिँ हामी गएर डेभिस फल्सको उत्पत्ति भएको ठाउँ हेऱ्यौँ। त्यहाँ चाहिँ कस्तो राम्रो, एकदमै अमेजिङ थियो कि कस्तो कहाँ कहाँ फिल्महरू सिरियलमा देखाउने जस्तो ठाउँ थियो। त्यसपछि हामी फर्किने बेलामा चाहिँ माझीकुनाको माछा खाऊँ न त भनेर गयौँ। अनि त्यहाँबाट ठ्याक्क बिर्नस लेकको भ्यू देखिन्थ्यो। भ्यू हेर्दै ग्रिल्ड फिस खायौँ मजाले। अनि त्यसपछि चाहिँ फोटो पनि खिचेँ मैले। अनि हामी अब घर फर्किन थाल्यौँ। एकदम रमाइलो भयो पोखराको जर्नी हाम्रो चाहिँ, एकदम अनफर्गेटेबल। भाइ पनि अमेरिकाबाट आएको, त्यही भएर हाम्रो एकदमै राम्रो मोमेन्ट भयो। Thank you for watching.